मूर्खले चाहिँ के गर्छ? मूर्खले चाहिँ त्यसलाई जत्तिकै कोर्रा लगायो भने पनि फरक नै पर्दैन। दासको बेहोरा त्यो चाहिँ है, जत्तिकै अनुशासन दियो भने पनि, जत्तिकै डिसिप्लिन सिकायो भने पनि, जत्तिकै अनुशासनको छडी नै लगायो भने पनि त्यसले एक्सेप्ट गर्न सक्दैन। सो दुई किसिमको व्यक्तिले एक्सेप्ट गर्न सक्दैन अनुशासनलाई। एउटा चाहिँ मूर्खले चाहिँ कोर्रा खान्छ तर पनि ग्रहण गर्दैन। अर्को चाहिँ को छ? व्यभिचारी, जसले चाहिँ त्यो कोर्रा खानै चाहँदैन है, अनुशासनलाई लिनै चाहँदैन है, त्यो ताडनालाई लिनै चाहँदैन। पनि हामी परमेश्वरको कुरालाई सिक्छौँ अनि हामी त्यसमा बलियो हुन्छौँ, तब चाहिँ हामी परमेश्वरको ठुलो कुराहरूलाई हाम्रो जीवनमा ग्रहण गर्न सक्छौँ। अनि बाइबलले, पावलले कोरिन्थीको मण्डलीलाई यसरी भनेको छ, पहिलो कोरिन्थीमा, सरी दोस्रो कोरिन्थी होला सायद, उसले के भनेको छ भने, म तिमीहरूसँग पाको मान्छेहरूसँग बोलेको जस्तै बोल्न सकिनँ। दोस्रो कोरिन्थी 3 अध्यायमा भनेको छ, यसरी लेखेको छ, ओ ए भाइ हो, तिमीहरूसित आत्मिकहरूसँग बोले चाहिँ, अथवा त्यो आत्मिक भनेको कतिवटा सब बाइबलमा चाहिँ हुर्केको भनेको छ, हुर्केको मान्छेहरूसँग बोलेको जस्तै मैले बोल्न सकिनँ भनेको छ है। सो हुर्केको आत्मिक भन्ने शब्द चाहिँ त्यसको अर्थ चाहिँ हुर्केको हो। अनि उसले भनेको छ कि म चाहिँ हुर्केको मान्छेहरूसँग बोलेको जस्तै, पहिलो कोरिन्थी, सरी दोस्रो होइन रहेछ, पहिलो कोरिन्थी 3 अध्यायमा भनेको छ, हुर्केको मान्छेहरूसँग बोलेको जस्तै बोल्न सकिनँ भनेको छ है। अनि यो आत्मिक भन्ने वर्डलाई चाहिँ हामीले यसको ओरिजिनल टेक्स्टमा हेऱ्यो भने चाहिँ मच्योर्ड भनेको छ, मच्योर्ड। सो मैले चाहिँ तिमीहरू आत्मिक मान्छेहरूसँग बोले जस्तै बोल्न सकिनँ, किनभने तिमीहरू बालकै थियौ भनेको छ है। अनि बालक त्यसको मुनि भनेको छ तिमीहरू चाहिँ शारीरिक नै थियौ है। त्यसलाई चाहिँ एउटा के भन्नु, नहुर्केको अवस्था, काखे बालकहरू भनेको छ। अन्त बाइबलमा भनेको छ नि, बालकको हृदयभित्र चाहिँ खुब मूर्खता लुकेको हुन्छ। होइन चाहिँ नहुर्केको मान्छेको हृदयभित्र चाहिँ मूर्खता लुकेको हुन्छ। किन एउटा मान्छे घरिघरि पापमा लड्छ? किन एउटा मान्छे घरिघरि पापमा चिप्लिन्छ? उसलाई थाहा हुन्छ म अस्ति पनि लडेको यसमा, तर फेरि पनि त्यहीँ गएर लड्छ, किनभने ऊ हुर्केको छैन। आत्मिक रूपमा जब पनि एउटा मान्छेको हुर्काइ बन्द हुन्छ, रोकिन्छ, उसको अवस्था चाहिँ एउटा बालकको जस्तो अवस्था हुन्छ। अनि हितोपदेशले भन्छ बालकको हृदयभित्र चाहिँ के लुकेको हुन्छ? मूर्खता। There is a foolishness inside the heart of a child. So त्यो भनेको चाहिँ हामी कस्तो सम्झिन्छौँ? भर्खर जन्मेको नानीलाई मात्रै सम्झिन्छौँ, होइन। प्रभुमा स्पिरिचुअलको कुरा गर्दैछ, आत्मिकी कुरा गर्दै गर्दाखेरि सो त्यो बालक भनेको चाहिँ एउटा व्यक्तिको नबढेको अवस्था हो। त हामी जब पनि यसरी न्यू बिलिभर्स फेलोसिपमा आइकन हामीले परमेश्वरको कुराहरूलाई सिक्दैछौँ, यो सिकाइले चाहिँ के हुँदैछ त हाम्रो जीवनमा भन्दाखेरि चाहिँ यो सिकाइले, यो शिक्षाले चाहिँ हाम्रो जीवनमा हामीलाई एउटा बालकको अवस्थादेखि हामीलाई अलिकति हुर्किने ठाउँमा लान्छ। अन्त त बाइबलले भनेको छ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। र यदि उनीहरू त्यसअनुसार बोल्दैन भने चाहिँ त्यो यस कारणले हो किनभने उनीहरूसँग व्यवस्था नै छैन। They don't have law. उनीहरूसँग व्यवस्था छैन। अनि व्यवस्था नभएपछि चाहिँ मान्छे हुर्किँदैन। यशैयाको किताब 8 अध्यायको 20 पदमा यो कुरालाई हामी भेटाउँछौँ। त हामीले यो सिक्दैछौँ अनि यो सिक्दै गर्दाखेरि हाम्रो अध्ययन चाहिँ कहाँबाट गर्दैछौँ भन्दाखेरि चाहिँ कलस्सीको किताब 2 अध्यायको 8 पदबाट हामी सिक्दैछौँ। कलस्सी 2:8मा यसरी लेखेको छ, तपाईँहरूले खोलिसक्नुभयो होला। अनि अहिले हामी अब हाम्रो यो पोइन्टभित्र पसिसकेका छौँ। हामीले के चाहिँ सिक्दैछौँ भन्दाखेरि चाहिँ विश्वको आधारभूत सिद्धान्तहरू भन्ने कुराहरूलाई हामीले सिक्दैछौँ, जो चाहिँ मान्छेले बनाएको आधारभूत basic principles of the world भन्ने कुरालाई हामीले सिकिरहेको छौँ, जो चाहिँ ख्रिस्ट अनुसारको होइन, not according to Christ, Christ अनुसारको होइन, तर आधारभूत सिद्धान्त। सो आज हामी यो कुराको एक्सप्लेनेसनपट्टि, अस्ति हामीले अल्टरलाई लिकन, वेदीलाई लिकन हामीले हेऱ्यौँ कि कसरी एलियाले वेदी बनायो भन्ने कुरालाई। अनि त्यो वेदी चाहिँ एकर्डिङ टु क्राइस्ट, ख्रिस्ट अनुसार हुनुपर्थ्यो। त्यो चाहिँ मान्छे अनुसार होइन, तर ख्रिस्ट अनुसार हुनुपर्थ्यो। तर त्यो चाहिँ के भयो, उनीहरूले त्यसरी नबनाउँदाखेरि त्यहाँ आगो आएन। सो आगो आउनुभन्दा पहिला चाहिँ जहिले पनि जब पनि फायर आउँछ त्यति बेला चाहिँ परमेश्वरले सबै कुरालाई हाउस इन अर्डर, प्रभुले जे कुरालाई पनि अर्डरमा ल्याउनुहुन्छ। सो हामी यहाँ परमेश्वरको वचनबाट अब हेर्न गइरहेका छौँ। यसमा वचनले भन्दैछ कि यसरी लेखेको छ, ध्यान देऊ कि कसैले दर्शनशास्त्र खोक्रो छलद्वारा तिमीहरूलाई शिकार नबनाओस् जो ख्रिस्ट अनुसारको होइनन्, तर मानिसको परम्परा र विश्वको आधारभूत सिद्धान्तहरूमाथि अडिएका हुन्छ। सो आज हामी यो कुरालाई गलातीको किताब 4 अध्यायबाट हामी सिक्न गइरहेका छौँ। गलाती 4 अध्याय तपाईँहरू सबैले खोल्नुहोस्। सो गलातीको किताब 4 अध्यायमा एउटा छोरा र दासको कुरा लेखेको छ। एउटा दास चाहिँ विश्वको आधारभूत सिद्धान्तहरूमा नै ऊ अड्किएको हुन्छ भन्ने कुरालाई basic principle of the world, त्यसलाई चाहिँ नि स्पिरिट पनि भनेको छ, एलिमेन्टल स्पिरिट पनि भनेको छ। इङ्ग्लिसमा चाहिँ म एकपल्ट पढिदिनु पर्यो, सो that यो चाहिँ एउटा हामीले यो पढ्दै गर्दाखेरि बुझ्छौँ कि यो चाहिँ एउटा सिद्धान्त मात्रै होइन, तर त्यो चाहिँ एउटा स्पिरिट पनि हो, त्यो चाहिँ एउटा आत्मा पनि हो भनिकन बुझ्छौँ। सो यसो भनेर लेखेको छ, see to it that no one takes you captive by philosophy and empty deceit according to human tradition, according to the elemental spirits, according to the elemental spirits of the world and not according to Christ भनेको छ। एलिमेन्टल स्पिरिट त्यसलाई चाहिँ एउटा के भन्नु, एउटा आत्मा है अथवा सिद्धान्त। सो हरेक सिद्धान्तको पछाडि किन चाहिँ यो संसारको सिद्धान्त जो छ है, मानिसको परम्परा, विश्वको आधारभूत सिद्धान्त, यो सिद्धान्तको पछाडि चाहिँ के छ, एउटा आत्मा छ। There is a spirit. So इङ्ग्लिसमा चाहिँ एकदम सही वर्डलाई युज गरेको छ, एलिमेन्टल स्पिरिट्स भनेको छ, आत्मा भन्ने शब्दलाई प्रयोग गरेको छ। तर त्यो आत्मा चाहिँ पवित्र आत्माको कुरा गरेको होइन है। त्यो भनेको चाहिँ के हो, त्यो भनेको चाहिँ एउटा फन्डामेन्टल्स जो चाहिँ, त्यो भनेको चाहिँ एउटा यस्तो सिद्धान्त हो जुन चाहिँ सिद्धान्त चाहिँ तिम्रो प्राणमै गएर त्यसले बास गरिरहेको हुन्छ। यो कुराहरूलाई अझै हामी भावी दिनहरूमा बुझ्दै जान्छौँ यो वर्डलाई। तर यति बेला हामी गलातीको किताब 4 अध्यायलाई हामी हेर्छौँ। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ, मेरा भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकहरूको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैविक शक्तिहरूको दासत्व मुनि थियौँ। सो यहाँ पनि राम्रो भनेको रहेछ यो नेपाल बाइबल सोसाइटीमा चाहिँ त्यसलाई के भनेको छ, संसारका दैवी शक्तिहरू, संसारको के भन्दैछ, दैवी शक्तिहरू। अब यसलाई पनि अलिकति तपाईँलाई म प्रश्न है। संसारमा जे पनि हुन्छ, संसारमा त्यसको एउटा मूर्ति हुन्छ, अनि त्यो मूर्तिको पछाडि एउटा दैवी आत्मा हुन्छ। जस्तो संसारमा भने ज्ञानको मूर्ति छ, धनको मूर्ति छ है, सो जे कुराको पनि मूर्ति छ। सो के भयो, एलिमेन्टल स्पिरिट्स चाहिँ त्यस्तो हुन्छ, it is connected with the spirit. So त्यसलाई चाहिँ के भनेको छ, हामी पनि बालक छौन्जेल। हेर्नुहोस्, अघि मैले तपाईँलाई जुन चाहिँ बालकको कुरा गर्दै थिएँ, अब हामी पनि बालक छौन्जेलसम्म चाहिँ त्यही कुराहरूले सताइएको हुन्छ भनेर परमेश्वरको वचनले भन्दैछ। अब यो कुरालाई बुझ्नुको लागि चाहिँ हामीले दासत्वलाई बुझ्नुपर्छ, स्लेभरीलाई बुझ्नुपर्छ। सो हामीले अहिले हाम्रो विन्टर लिडरसिप क्याम्प चल्दैछ नानीहरूको, अनि त्यो क्याम्पमा हामीले नानीहरूलाई यही कुराहरूलाई सिकाइरहेका छौँ। सो हामीले यो क्याम्पमा के सिकाउँदैछ भन्दाखेरि अहिले चाहिँ स्लेभरी के हो, दासत्व के हो, अनि हामीले यो कुरा सिक्दैछौँ कि एउटा बालकको हृदयभित्र कति धेरै मूर्खता लुकेको हुन्छ। अनि त्यो चाहिँ केले निस्किन्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अनुशासनको छडीले निस्किन्छ भनेर हामीले परमेश्वरको वचनबाट सिकिरहेका छौँ। यसरी लेखेको छ, तपाईँले यो ठाउँमा एउटा वचनलाई लेख्नुहोस्। यो ठाउँमा तपाईँले हितोपदेश Proverbs 22 verse 15। So Hitopadesha 22:15 के भनेर लेखेको छ, इङ्ग्लिसमा पनि पढ्छु अनि नेपालीमा पनि तपाईँलाई बुझाउँछु। त्यो हामीले पढिरहेको खण्ड हो, अघि मैले फर्स्टमा पनि तपाईँलाई कोट गरेँ। यसरी लेखेको छ, folly is bound up in the heart of a child. त्यो चाइल्डलाई चाहिँ हिब्रू भाषामा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ नाआर। नाआर भनेको चाहिँ एउटा केटो है, नाआर भनेको चाहिँ एउटा केटो अथवा त्यो भनेको चाहिँ एउटा नकुर, त्यसलाई एउटा दास पनि भन्छ अथवा त्यो चाहिँ एउटा नहुर्केको व्यक्तिलाई पनि भन्छ। सो जुन चाहिँ यहाँ भन्दैछ, folly is bound up in the heart of a child but the rod of discipline. अब यो फली भन्ने जुन चाहिँ वर्ड छ, फली भनेको चाहिँ मूर्खता। हेर्नुहोस् है, एउटा मान्छेको जब ऊ मूर्ख हुन्छ, जबसम्म ऊ दासत्वमा हुन्छ तबसम्म चाहिँ उसको हृदयभित्र मूर्खताले बास गरिरहेको हुन्छ, मूर्खता लुकेको हुन्छ उसको हृदयभित्र। अनि त्यो मूर्खताले चाहिँ उसको जीवनमा राज्य गर्छ। मैले अघि तपाईँलाई पावलले लेखेको चिठीको उदाहरण दिँदै थिएँ। पहिलो कोरिन्थी 3 अध्यायमा के भन्दै थियो पावलले, म चाहिँ तिमीहरूसँग चाहिँ एउटा हुर्केको मान्छे जस्तो बात मार्न सकिनँ है, स्पिरिचुअल मान्छे जस्तो बात मार्न सकिनँ। त्यसलाई चाहिँ हुर्केको मान्छे, त्यो वर्डलाई चाहिँ के भनेको रहेछ भन्दाखेरि चाहिँ नि न्युमाटिकोस भनेको रहेछ। न्युमाटिकोस भनेको चाहिँ एउटा के भन्नु, यस्तो एउटा मच्योर्ड मान्छे है, अथवा त्यो भनेको चाहिँ एउटा के भन्नु, हुर्केको परमेश्वरको कुराहरूमा बढेको मान्छे, परमेश्वरको आत्माले चलाएको व्यक्ति। सो कोही कोही बेला हामी मान्छेको वरदानलाई देख्छौँ अनि हामी भन्छौँ आत्माले चलाउनु भएको व्यक्ति हो, वरदानले परियुक्त भएको मान्छे पनि आत्माले चलाउनु भएको व्यक्ति हो। तर वास्तवमा आत्मिकी मान्छे भनेको चाहिँ जो चाहिँ परिपूर्णतामा बढेको छ। सो यहाँ भन्दैछ, गलातीको किताबमा भन्दैछ कि हामी पनि बालक छौन्जेलसम्म चाहिँ संसारकै दैविक शक्तिहरूको दासत्व मुनि थियौँ। साधारण कुरा भनेको छैन त, एकदम ठुलो शब्द चलाएको छ, under the slavery of the elemental spirit of the world भनेको छ। सो यो जुन चाहिँ दैवी शक्ति छ, यो दैवी शक्तिले चाहिँ यहाँ संसारमा काम गर्छ, संसारमा काम गर्छ। तर अब जो हामी भित्र हुनुहुन्छ, बाइबलले भनेको छ उहाँ चाहिँ संसारमा हुने भन्दा महान हुनुहुन्छ। सो संसारमा यो शक्ति छ है, जसलाई चाहिँ दैवी शक्ति भनेको छ, एलिमेन्टल स्पिरिट भनेको छ। यो शक्ति त एकदमै प्रभावशाली छ, प्रभावशाली छ। तर हामी भित्र हुनुहुने चाहिँ वास्तवमा त्यो संसारमा हुने भन्दा त महान हुनुहुन्छ, तुलनै छैन, there is no comparison है। प्रभुको शत्रु पनि छैन है, प्रभुको इक्वल पनि छैन कोही पनि, परमेश्वरको पनि शत्रु छैन। किनभने शत्रु हुनुको लागि चाहिँ एउटै हुनु पऱ्यो नि लेभल शत्रुको पनि है। मैले चाहिँ भर्खर एउटा कागको बालकसँग शत्रु हुन सक्छु? म सक्दिनँ नि, सक्दै सक्दिनँ, त्यो त लेभल नै मिलेन। सो प्रभु र शैतानको त केही तुलनै छैन। शैतान त तपाईँ र मेरो शत्रु हो, प्रभुको त शत्रु होइन, त्यो प्रभुको शत्रु होइन। त के भयो अब तपाईँ र मसँग चाहिँ त्यसले शत्रुता गर्छ। किन? किनभने त्यसले चाहिँ सुरुदेखि नै आदमले त्यसमाथि राज्य गरेको चाहँदैन थियो। किनभने हिब्रूको किताब 2 अध्यायले भन्छ परमेश्वरले सृष्टि गर्नुभएको सबै कुरा चाहिँ मान्छेको अधीनमा राखिदिनु भयो। इभन एन्जल्सहरू पनि क्रिएसन हो, क्रिएसन हो, they are also created. परमेश्वर मात्रै क्रिएसन हुनुहुन्न, परमेश्वर चाहिँ जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ अनि हुन आउनुहुने हुनुहुन्छ। परमेश्वरलाई कसैले सृष्टि गरेको होइन, उहाँको अस्तित्व छ अनि उहाँद्वारा नै सबै कुरा सृष्टि भएको हो। त यहाँ के भन्दैछ भने चाहिँ हामी पनि बालक छौन्जेल, हामी पनि एउटा नहुर्केको अवस्थामा भइन्जेलसम्म चाहिँ हामी दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। सो हितोपदेश 22:15 भन्दछ, बालकको हृदयमा मूर्खता बाँधिएको छ। सो एउटा नहुर्केको मान्छेको हृदयभित्र चाहिँ मूर्खता हुन्छ। सो उसको जुनै पनि काम मूर्खतामा हुन्छ। उमेर पुगेर छिप्पु भइसकेको हुन्छ, तर जे गर्यो भने पनि उसले के देखाउँछ? मूर्ख व्यवहार मात्रै देखाउँछ, मूर्ख निर्णय मात्रै लिन्छ, मूर्ख बात मात्रै गर्छ, मूर्ख तौर तरिकाहरूलाई मात्रै अपनाउँछ। है, के हुन्छ? परमेश्वरको कुरा हुँदै गरेको हुन्छ, परमेश्वरको शक्तिशाली कुराहरू भइरहेको हुन्छ, तर उसलाई उसकै कुरा भन्नुपर्ने हुन्छ, उसकै मूर्खता देखाउनु पर्ने हुन्छ, किनभने बालक हो। है, यहाँ रेभुलेसन, गहिरो रेभुलेसन चलिरहेको बेलामा त्यो बालकलाई त्यस्तो फरक पर्दैन, तर बुझ्ने मान्छेले चाहिँ के हुन्छ, त्यो गहिरो प्रकाश आयो भने आह कति मिठो परमेश्वरको वचन, खुसीसँगले त्यो वचनलाई खान्छन्, सेवन गर्छन्। तर बालकलाई त केही पनि फरक पर्दैन त्यसले। है, उसलाई त उसलाई एउटा सानो खेलाउने चिज दियो भने, उसलाई सानो एउटा टोय दियो भने के हुन्छ, ऊ खुसी भइहाल्छ। आज शैतानले नि थुप्रो बालकहरूलाई नहुर्किएको, उनीहरूको इमेच्योर अवस्थाको मानिसहरूलाई चाहिँ थुप्रो यस्तो खेलाउने चिजहरू दिएको छ, थुप्रो यस्तो खेलाउने चिजहरू दिएको छ। है, संसारमा सफलता, संसारको धन, है, संसारमा प्रख्यात हुनु, प्रसिद्ध हुनु, है, त्यसले दिएको छ नि त। अन्त त्यो दिएपछि त्यो मान्छे मक्ख हुन्छ। म तपाईँहरूलाई सधैँ मत्तीको किताब 4 अध्यायलाई कोट गर्छु नि। मत्तीको किताब 4 अध्यायलाई तपाईँले पढ्नुभयो भने त्यहाँ के लेखेको छ हेर्नुहोस् त, एकैछिन हेरौँ हामी। मत्तीको किताब 4 अध्याय, यो कुरा हामी थुप्रोपल्ट बिर्सिन्छौँ, हामी बिर्सिन्छौँ। मत्तीको किताब 4 अध्यायको 8 र 9 पद, मत्ती 4 को 8 र 9 पदमा तपाईँले पढ्नु भने त्यहाँ यसरी लेखेको छ। तपाईँले खोल्नुहोस् ल मसँग, मत्तीको किताब 4 अध्यायको 8 र 9 यसरी लेखेको छ। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। सो एलिमेन्टल कुरा त त्यसले देखाइदियो नि, संसारमा भएको सबै कुरा त त्यसले देखाइदिइहाल्यो। अनि त्यसले झुट पनि बोलेको थिएन यहाँ चाहिँ, किनभने प्रभु येशू ख्रीष्टलाई त्यसले झुट बोल्न सक्दैन। मान्छेलाई तपाईँ र मलाई झुट बोल्न सक्छ होला, तर नि तपाईँ र म पनि परिपक्वतामा हुर्किन्छौँ नि, त्यसले हतपत झुट बोल्न सक्दैन, किन झुट चिनिहाल्छ त्यसले बोलेको। हामी सानो हुँदाखेरि चाहिँ हामीलाई कसैले झुट बोल्यो भने पनि हामीले पत्याइहाल्थ्यौँ नि है, तर अब हामी हुर्केपछि चाहिँ झुट बोल्यो भने हामी पत्याउँदैनौँ, किन हामी हुर्केका छौँ, हुर्किसकेका छौँ। सो यहाँ चाहिँ के गर्दैछ, दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो। सो सबै संसारको राज्य र त्यसको वैभव देखायो। अनि त्यसले भन्दैछ, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिन्छु। कसरी चाहिँ यो भन्नु सक्यो भन्दाखेरि चाहिँ पहिलो यूहन्ना 5:19 पद हैन, पहिलो यूहन्ना 5:19 पदमा के लेखेको छ? हे मेरा बालक, तिमीहरू चाहिँ परमेश्वरको हौ र यो संसार चाहिँ कसको हातमा परेको छ? दुष्टको हातमा परेको छ। सो हामी त परमेश्वरको हौ नि, त संसार चाहिँ दुष्टको हातमा परेको छ। दुष्टले अझै पनि हामीलाई अफर चाहिँ दिन्छ है मेरो प्रिय हो, एकपल्ट ढोक न, तिमीहरू परमेश्वरको ठिकै छ नि, तर मलाई एकपल्ट ढोक न, म दिइहाल्छु, I give it to you. तर प्रभु येशू ख्रीष्टले चाहिँ के एन्सर दिनुभयो भन्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको एन्सर प्रभुले भन्नुभयो, तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनभने लेखिएको छ तैँले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। सो प्रभुले के भन्नुभयो, तँ चाहिँ हट है, परमेश्वरलाई मात्रै दण्डवत गर्नु, परमेश्वरको मात्रै सेवा गर्नु। अब परमेश्वरलाई मात्रै दण्डवत गर्दा, परमेश्वरलाई मात्रै सेवा गर्दाखेरि पनि हाम्रो जीवनमा चुनौती चाहिँ आउँछ। Will have challenges. हाम्रो जीवनमा चुनौती आउँछ है, हाम्रो जीवनमा साह्रो पर्छ। किन प्रभुले भन्नुभयो तिमीहरू संसारको हुँदो हो त संसारले तिमीहरूलाई के गर्थ्यो? माया गर्ने थियो। अस्ति हामीले पढ्यौँ नि होइन, लास्ट टाइममा हामीले यही सिक्यौँ। प्रभुले भन्नुभयो तिमीहरू संसारका होइनौ। सो त्यो चाहिँ प्रभुको सही शिक्षा हो। अब कतिजनाले चाहिँ यस्तो प्रकारले बुझिरहेको हुन्छ या बताइरहेको हुन्छ है, कतिपल्ट हामी आफैले त्यसरी बुझिरहेको हुन्छौँ, त्यसरी नै बुझाइरहेको पनि हुन्छ मान्छेलाई। सुन्नुहोस्, हामीले नि जो चाहिँ ख्रिस्ट अनुसारको होइन नि त्यो कुरालाई व्यर्थको प्रचार गर्नु हुँदैन। प्रभुले भन्नुभयो यूहन्नाको किताब 15 अध्यायको 18 र 19 पदमा भन्नुभयो, संसारले तिमीहरूलाई घृणा गर्छ, तर तिमीहरूलाई घृणा गर्नभन्दा अगाडि मलाई घृणा गरेको हो भन्ने तिमीहरू जान्दछौ। तिमीहरू यस संसारका हुँदा हो त संसारले आफ्नोलाई माया गर्ने थियो, तर तिमीहरू यस संसारका होइनौ, मैले तिमीहरूलाई संसारबाट छाने र यसै कारण संसारले तिमीहरूलाई घृणा गर्छ। अब यो शैतानको अगाडि झुकेन भने चाहिँ त्यसले हामीलाई घृणा गर्छ है, त्यसले हामीलाई घृणा गर्छ, त्यसले हामीलाई खेदो गर्छ। संसारमा हामी सफल पनि हुँदैन होला, तर सांसारिक सफलतालाई चाहिँ नि आत्मिकी सफलता भनेर चाहिँ हामीले मानिलिनु चाहिँ है त्यो चाहिँ सही होइन मेरो प्रियहरू। आत्मिक सफलता चाहिँ के हो भन्दाखेरि नि, आत्मिक सफलता चाहिँ जसरी पावलले भने नि, मैले उत्तम लडन्त लडेँ, मैले विश्वासलाई थामिराखेँ अनि मैले मेरो दौडलाई सिद्ध्याएँ। त्यो चाहिँ के हो? त्यो चाहिँ स्पिरिचुअल सक्सेस हो, आत्मिकी सफलता हो। तर सोलोमन राजा त अब यति साह्रो धनी थियो, ज्ञानी थियो, ऊ जस्तो त कोही पनि थिएन। तर प्रभु यीशु ख्रीष्टले सोलोमन राजाको बारेमा के भन्नुभयो? मत्तीको किताबमा भन्नुभयो, फिक्रीको कुरा गर्दै गर्दा तिमीहरू भोलिको लागि फिक्री नगर, मैदानको लिली फुललाई हेर, जो आज फुल्छ र भोलि त त्यो सुकिहाल्छ अथवा आगोमा फालिन्छ। त्यो फुललाई तिमीले राम्रोसँगले हेऱ्यौ भने चाहिँ सोलोमन राजा चाहिँ आफ्नो पुरा गौरवमा पनि त्यो फुल जति, मैदानको लिली फुल जति पनि सिँगारिएको थिएन भनेर प्रभुले भन्नुभएको छ। हेर्नुहोस् ल, यो वचनलाई पढौँ है हामी है। प्रभुले भन्नुभयो तिमीले लिली फुललाई हेर है। यहाँ कहाँ लेखेको छ भने यो सायद मत्तीको किताब 5-6 अध्यायमा लेखेको छ है। लिली फुललाई हेर, कहाँ लेखेको छ यसलाई अलिकति चेक गरौँ। मत्ती किताब 6 अध्यायमा भन्नुभएको छ, 6 अध्यायको 28 पद। मत्तीको किताब 6 अध्यायको 28 पद त्यहाँ के लेखेको रहेछ हेर्नुहोस् त। यसरी लेखेको छ, 27 देखि पढ्छु। अनि तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो कदमा एक हात थप्न सक्छौ? अनि लुगा फाटाको निम्ति तिमीहरू किन फिक्री माग्दछौ? मैदानको लिल्ली फुललाई विचार गर, ती कसरी बढ्दछन् र ती न परिश्रम गर्छ न धागो काट्छ। तैपनि म तिमीहरूलाई भन्दछु, सुलेमान राजा पनि आफ्नो सारा गौरवमा यिनीहरूमध्ये एउटा जति पनि सिँगारिएको थिएन। परमेश्वरले आज हुने र भोलि चुलामा फालिने मैदानको घाँसलाई यसरी पहिराउनुहुन्छ भने ए अल्प विश्वासीहरू हो, तिमीहरूलाई झन् बढ्ता गरी उहाँले पहिराउनु हुने छैन र? सो सोलोमन राजाको त्यो डल्लै गौरवलाई चाहिँ प्रभुले केसँग तुलना गर्नुभयो? मैदानको लिली फुलसँग। अब ऊ जतिको सिँगारेको त कोही पनि थिएन नि है। तर नि यूहन्नाको विषयमा चाहिँ बाइबलले के भन्छ? यूहन्नाले चाहिँ ऊँटको रौँको लुगा लगाउँथ्यो भनेको छ, वनमह र सलह खान्थ्यो। अब सोलोमन राजा त यस्तो बेसी सिँगारेको थियो, यूहन्ना चाहिँ कस्तो थियो? क्यामल्स हेयर है। म तपाईँलाई त्यो कन्ट्रास्ट पनि देखाइदिन्छु है। यो अलिकति हामीले बुझ्नुपर्छ। यो चाहिँ हामीले यसलाई बुझेन भने चाहिँ नि कोही कोही बेला हामीले संसारको सफलतालाई नै हामीले एकदमै सजिलो ठुलो सम्झिन्छौँ। सो त्यहाँ चाहिँ नि सोलोमन राजाको, सरी, यूहन्नाको बारेमा भन्दाखेरि चाहिँ बाइबलले भन्दछ उसले चाहिँ ऊँटको रौँको लुगा लगाउँथ्यो भनेर लेखेको छ। कहाँ लेखेको छ भने नि, ओके, कहाँ लेखेको रहेछ भन्दाखेरि मत्तीको किताब 3 अध्यायको 4। अब यो दुईटा कन्ट्रास्ट हेर्नुहोस् है, दुईवटा भिन्नतालाई हेर्नुहोस्। मत्तीको किताब सबैले खोल्नुहोस्, मत्तीको किताब 3 अध्यायको 4, त्यहाँ के लेखेको छ? अनि यौन्नाको लाउने लुगा ऊँटको रौको थियो र उनको कम्मरको छालाको पेटी, कम्मरमा छालाको पेटी हुन्थ्यो अनि सलह र वनमा चाहिँ उनको खानेकुरा थियो। अब यौन्नाको ड्रेसको बारेमा चाहिँ यसरी भन्दैछ, यौन्नाको ड्रेसको बारेमा चाहिँ त्यसरी भन्दैछ। वेरेस अघि हामीले मत्तीको किताब 6 अध्यायमा के पढ्यौँ? सोलोमन राजाको वैभवको बारेमा हामीले पढ्यौँ है। यहाँ सोलोमन राजाको बारेमा प्रभुले भन्नुभयो कि सोलोमन राजा चाहिँ उसको सारा वैभवमा यति साह्रो बेसी वैभव थियो, उसकोमा यति साह्रो बेसी वैभव थियो। त्यो वैभवको रेफरेन्स पनि म तपाईँलाई दिनु पर्यो। मत्तीको किताब 6 अध्यायको 29 पदमा यसो भनेर लेखेको छ, even Solomon in his all glory, उसको सबै वैभव, सोलोमन राजाको वैभवको बारेमा चाहिँ नि तपाईँले कहाँ पाउनुहुन्छ भने पहिलो राजा 10 अध्यायको 4 देखि लिएर 7 पदमा पाउनुहुन्छ। सो तपाईँले यहाँ लेख्नुहोस्, पहिलो राजा 10 अध्यायको 4 देखि लिएर 7 पद पढौँ ल हामी। पहिलो राजा 10 अध्यायको 4 देखि लिएर 7 पदमा के भनेर लेखेको छ? एकदेखि नै पढौँ न, किनभने यो त अब सबाकी रानीले आएर सोलोमन राजालाई देखेको। सबाकी रानीले सुलेमानको कीर्ति सुनिन् र गाह्रो गाह्रो प्रश्नहरू लिएर तिनको जाँच गर्नलाई आइन्। तिनी एक ठुलो लावा लस्कर साथ मसला, ऊँट, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर यरूशलेममा आइन्। जब तिनी सुलेमान कहाँ आइन् तब तिनले आफ्नो मनमा भएका सबै कुरा सुलेमानलाई सुनाइन्। और सुलेमानले तिनका सबै प्रश्नहरूको जवाब दिए। तीमध्ये एउटै पनि प्रश्नको जवाब राजाबाट लुकेको थिएन। सुलेमानको बुद्धि, सबै बुद्धि, अब 4 हेर्नुहोस् है, सुलेमानको सबै बुद्धि नम्बर 1 है, नम्बर 2 तिनले बनाएको भवन नम्बर 2, नम्बर 3 तिनको टेबलको भोजन, नम्बर 4 तिनको वरिपरि बस्ने भारादारहरू, नम्बर 5 आफ्नो उर्दी लगाएका तिनको पछि पछि उभिरहने नोकर चाकरहरू, नम्बर 6 तिनलाई पियाउने र परमेश्वरको भवनमा तिनले चढाउने गरेका होम बलिहरू देखेर सबाकी रानी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँको बुद्धिको विषयमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछन्, तर आएर आफैले नदेखुन्जेल मैले पत्याएको थिइनँ। साँच्चै नै त्यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र तपाईँको ऐश्वर्य मैले सुनेको भन्दा त धेरै ज्यादा रहेछ। सो अघि जुन चाहिँ उसले प्रभु येशू ख्रीष्टले भन्नुभयो नि मत्तीको किताब 6 अध्यायको 29 पदमा, तरै पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेको थिएन, लिली फुल जति पनि पहिरेको थिएन अरे सोलोमन राजाले। तर सोलोमन राजाको सबै वैभव चाहिँ केसँग तुलना भयो है? लिली फुलको तुलनामा पनि आएन। तर वेरेस अघि हामीले मत्तीको किताब 3 अध्यायमा पढ्यौँ। मत्तीको किताब 3 अध्यायको 4 पदमा हामीले के पढ्यौँ? यौन्नाको वस्त्र। सो तपाईँले मत्तीको किताब 3 अध्यायको 4 चाहिँ मत्ती 6 को 29 पदलाई तपाईँले लेख्नुहोस्। 29 होइन, कहाँदेखि लेख्नुहोस् भने 27देखि, 27 टु 29 लेख्नुहोस्, 27 टु 29 लेख्नुहोस्। सो त्यो 27 टु 29मा के देख्छौँ? सोलोमन राजाको वैभव। अब त्यो सोलोमन राजाको वैभव पहिलो राजा 10 अध्यायको 4देखि लिएर 7 पदमा लेखेको छ। तर त्यो सोलोमन राजाको वैभव चाहिँ केसँग तुलना गर्यो? लिली फुलसँग। अब यौन्नाको वैभव चाहिँ केसँग तुलना गरेको रहेछ है? त्यो तपाईँले कहाँ भेटाउनुहुन्छ? मत्तीको किताब 11 अध्यायको 12 पद हेर्नुहोस्।
11 अध्यायको 11मा, 11:11, मत्ती 11:11। सो तपाईँले अघि मत्तीको किताब 3 अध्यायको 4मा 11:11 लेख्नुहोस्। अनि यो मत्तीको किताब 6 अध्यायको 29मा पनि मत्ती 11:11 लेखिहाल्नुहोस् ल, सो that अहिले हामी यसलाई बुझ्न सकौँ। अब मत्ती 11:11मा चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मेकोहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। हेर्नुहोस् है, सो यूहन्नालाई चाहिँ फेरि the great भन्यो, वेयर is the great सोलोमनलाई चाहिँ के भन्यो? लिली फुलको तुलनामा पनि आएन। कस्तो कन्ट्रास्ट है प्रभुले बोल्नुभएका कुराहरू। हामी के कुरालाई हेर्दैछौँ मेरो प्रियहरू? What are we looking at? के कुरालाई चाहिँ हामीले हेर्दैछौँ? वैभवलाई है, संसारको महिमालाई है, त्यो सबै कुरा त शैतानले पनि अफर गर्न सक्छ, शैतानले पनि दिन सक्छ। सो त्यो कुरालाई त शैतानले पनि के गर्छ? हामीलाई दिन सक्छ। सुन्नुहोस् है, शैतानले प्रभु येशू ख्रीष्टलाई के गर्यो? मत्तीको किताब 4 अध्यायको 8 पदमा हामीले हेऱ्यो भने फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान त दूर होइजा, किनकि लेखिएको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। सो प्रभुले नि शैतानलाई एन्टरटेन गर्नु भएन त्यति बेला है, हो ल नि त लु म घोप्टेर दण्डवत गरिदिन्छु। कतिजनाले चाहिँ नि के गर्छ, घोप्टेर दण्डवत गर्छ अनि त्यो एलिमेन्टल स्पिरिट उसको जीवनमा आइहाल्छ। अघि जुन चाहिँ हामीले पढ्यौँ नि गलातीको किताब 4 अध्यायको 3 पदमा, त्यो दैविक शक्ति, त्यो दैविक शक्ति, दैवी शक्ति, त्यो दैवी शक्ति चाहिँ उसको जीवनमा के हुन्छ? सक्रिय भइहाल्छ। अनि त्यो सक्रिय भएपछि चाहिँ ऊभित्र एउटा द्वन्द्व हुन्छ, ऊभित्र एउटा लडाइँ छ, ऊभित्र भएको आत्माले चाहिँ परमेश्वरको तृष्णा गर्छ, तर उसको शरीरले चाहिँ शरीरकै कुरा मान्छ। अनि प्राण जतापट्टि लाग्छ त्यही बलियो हुन्छ। अब प्राण पनि प्राणको इच्छा पनि कहाँ छ है, प्राण पनि शरीरपट्टि नै लाग्नु थाल्यो। अब त्यहाँबाट हामीले यसो बुझ्दै जाँदाखेरि चाहिँ, तर जब हामीले यो दैवी शक्तिलाई हाम्रो जीवनबाट हटाउँछ नि, एलिमेन्टल स्पिरिट, त्यति बेला चाहिँ संसार हाम्रो लागि कस्तो हुन्छ? व्यर्थको हुन्छ। त्यो दैवी शक्तिलाई हामीले हाम्रो जीवनबाट रिमुभ गरेपछि चाहिँ संसार चाहिँ हाम्रो लागि एकदमै व्यर्थको हुन्छ। अनि हामी संसारको लेखी, संसार हाम्रो लेखी है, हामीले बाइबलमा भनेको छ नि, ख्रीष्ट येशूलाई माया गर्नेहरू जतिले सबैले शरीरलाई चाहिँ त्यसको अभिलाषासँग क्रुसमा टाँगिसकेको हुन्छ। सो त्यो कुरामा हामी दिन प्रतिदिन अगाडि बढ्न थाल्छौँ, दिन प्रतिदिन हामी प्रभुको कुराहरूमा हामी अगाडि बढ्न थाल्छौँ। सुन्नुहोस् है त, यहाँ गलातीको किताब 4 अध्यायमा आउँछौँ हामी पनि। 4 अध्यायको 3 पद, मेरो त अब यो थुप्रो बाइबल खुला भएको कारणले गर्दा म छिट्टो पढ्दैछु, तपाईँहरूसँग पनि छ होला सायद, छैन भने तपाईँ फेरि गलातीको किताब 4 अध्यायको 3 पदमा आउनुहोस्। गलातीको किताब 4 अध्यायको 3 पदमा भन्दैछ, हामी पनि यसरी नै बालक छौन्जेल संसारका दैवी शक्तिहरूको दासत्व मुनि थियौँ। सो जबसम्म एउटा बालक हुर्केको अवस्थामा हुँदैन, उसको स्पिरिचुअल लाइफ मच्योर्ड भएको अवस्थामा हुँदैन, ऊ चाहिँ अझै पनि दैवी शक्तिहरूको अधीनमा हुन्छ। तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो र उहाँ एउटा स्त्रीबाट जन्मनु भयो, ताकि व्यवस्थाको अधीनमा जन्मनु भयो र व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुट्याउनलाई उहाँ पठाइनु भयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। सो यहाँ जुन चाहिँ तपाईँले दुईवटा शब्द देख्नुभयो, व्यवस्थाको अधीन भनेको चाहिँ मृत्युको व्यवस्थाको अधीन भनेको त्यो चाहिँ हेर्नुहोस् है, मृत्युको व्यवस्थामा थियौँ नि त हामी सबैजना मृत्यु। तर प्रभु येशू ख्रीष्टले के गर्नुभयो? मृत्युको व्यवस्थालाई उहाँले मृत्युद्वारा नै हराइदिनु भयो। अनि के गर्नुभयो? हामीलाई त्यो मृत्युको व्यवस्थादेखि हामीलाई उहाँले छुट्याउनु भयो।
हामीलाई स्वतन्त्र गर्नुभयो। रोमीको किताब 8 अध्यायको 1 र 2 पदलाई हामीले हेऱ्यो भने मृत्युको व्यवस्थाबाट चाहिँ उहाँले जीवन र आत्माको व्यवस्थाद्वारा हामीलाई स्वतन्त्र गराउनु भएको छ। सो पाप र मृत्युको व्यवस्था छ एकपट्टि, अर्कोपट्टि चाहिँ जीवन र आत्माको व्यवस्था छ। सो त्यो पाप र मृत्युको व्यवस्थाबाट चाहिँ जीवन र आत्माको व्यवस्थाले हामीलाई के गरेको छ? स्वतन्त्र गरेको छ। सो यो दासको बेहोरा हेरौँ हामी। सो म तपाईँलाई अघि दासको कुरा गर्दै थिएँ। अब अघि गलातीको किताब 4 अध्यायको 1 पदले भन्दैछ, जबसम्म एउटा बालक हुर्किँदैन है, अथवा बालकै अवस्थामा मात्रै रहन्छ भने चाहिँ सबै थोकको मालिक भए तापनि ऊ कमाराभन्दा फरक हुँदैन। मालिक त हो, तर कमारै हो फेरि। सो हामी कमारापनकै जीवनलाई जिउँदै गरेको हुन्छ। सो के भयो, पापकै कमारा भइरहेको हुन्छ, बेहोरा चाहिँ फेरि त्यही बेहोरा देखाइरहेको हुन्छ। हितोपदेश 30 अध्यायमा कमारा चाहिँ जब राजा हुन्छ, बाइबलले भन्छ त्यो चाहिँ पृथ्वी नै काँप्छ भनेको छ। यसरी लेखेको छ हितोपदेशको किताब 30 अध्यायको 21मा। हितोपदेश 30 को 21 र 22 पदलाई हेर्नुहोस्, त्यहाँ के लेखेको रहेछ सबैले खोल्नुहोस् ल, तपाईँ सबैले खोल्नुहोस्। हितोपदेश 30 को 21 र 22लाई पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भने, 3 कुरा छन् जसले गर्दा पृथ्वी काँप्छ, 4 कुरा छन् जसलाई पृथ्वीले सहनै सक्दैन। सो 3वटा कुराले चाहिँ पृथ्वी काँप्छ अरे, अनि 4वटा कुराले चाहिँ सहनै सक्दैन। सो त्यो 3वटा कुरामा एउटा कुरालाई हेरौँ है, दास जब त्यसले राज्य गर्छ। सो जब दास चाहिँ नि राजा हुन्छ नि, त्यति बेला चाहिँ पृथ्वी पनि काँप्छ अरे है। म त त्यो देखेर कस्तो काँप्यो भन्छ नि, अवस्था देखेर काँप्यो, मन काँपेर आयो, डर लागेर आयो, मुटु काँपेर आयो भन्छ नि, आङ फुलेर आयो भन्छ कसैले। अनि पृथ्वी पनि काँप्छ अरे जब दास चाहिँ नि राजा हुन्छ। अब त्यो दास चाहिँ राजा भयो भने चाहिँ के हुन्छ, बाइबलले भनेको छ त्यसले चाहिँ बिहानदेखि नै भोज लाउन थाल्छ है, खाने र पिउने कुरा, मजा गर्ने कुरा मात्रै। सो एलिमेन्टल कुरा अस्ति हामीले हेर्दै थियौँ, कुन कुन हो elementary principle of the world? हामीले गलातीको किताब 5 अध्यायको 19, 20 अनि 21 पदलाई हेर्दै थियौँ। जब पनि त्यो कुराहरू भेटाउँछौँ हामीले कुनै पनि कुराहरूमा, तपाईँ जानुभएको ठाउँमा, फङ्सनमा है, तपाईँले सङ्गति गर्दै गर्नुभएको ठाउँमा त्यो कुराहरू मात्रै छ भने चाहिँ याद राख्नुहोस्, त्यो चाहिँ एउटा एलिमेन्ट्री कुरा हो, इन्डिकेटर्स हो, त्यो चाहिँ एउटा सूचक हो। त्यो सूचकले चाहिँ हामीलाई जहिले पनि यो कुरा देखाउँछ कि त्यहाँ केही कुरा है रङ छ भनिकन, अथवा केही कुरा चलिरहेको छ। हाम्रो लाइटको है, हामीले जुन चाहिँ घरमा बत्ती बाल्छौँ, बत्तीमा जहिले पनि एउटा रातो रङको इन्डिकेटर हुन्छ स्विच बोर्डमा। त्यो चाहिँ किन राखेको भन्दाखेरि चाहिँ राति सुतेको बेलामा तपाईँले स्विच कहाँ छ भनेर थाहा पाउँदैन निन्द्रामा। सो तपाईँले स्विच अन गर्न जानु भने चाहिँ हो त्यो इन्डिकेटरको लाइटलाई हेर्छ, अनि त्यसलाई हेरेपछि चाहिँ थाहा पाउँछ ए यतापट्टि रहेछ, नत्र भने निन्द्रामा हामी थाहा पाउँदैन है। त्यो चाहिँ एउटा सूचक हो। त्यस्तै प्रकारले हामी आधारभूत अथवा दैवी शक्तिहरूको अधीनमा छौँ भन्ने सूचक चाहिँ गलातीको किताब 5 अध्यायको 19, 20 अनि 21 पदमा हामी भेटाउँछौँ। गलातीको किताब 5 अध्यायको 19, 20, 21 पढ्यो भने शरीरका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्: व्यभिचार, अपवित्रता, लुच्याई, मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, विरोध, फुट, कुमार्ग, डाहा, मतवालीपन, भोजको मोजमजा र त्यस्तै अरू जसको विषयमा मैले पहिले पनि भनेको छु। सो यदि यो कुराहरू हामी कुनै पनि ठाउँमा देख्छौँ हाम्रो जीवनमा है, हाम्रो सङ्गतिमा, हाम्रो निर्णयहरूमा है, हामीले नानीहरूलाई हुर्काउँदै गरेको कुराहरूमा, हाम्रो पारिवारिक कुराहरूमा यदि यो कुराहरू देख्छौँ भने चाहिँ यो चाहिँ एउटा सूचक हो। This is an indicator. यो चाहिँ एउटा सूचक हो जसले चाहिँ हामीलाई के बताउँछ, अझै पनि हामी चाहिँ दैविक शक्तिहरूको, दैवी शक्तिको दासत्व मुनि छौँ भन्ने कुराको एउटा साइन हो। अथवा अर्को शब्दमा भन्नु भने चाहिँ हामी अझै पनि एलिमेन्ट्री स्पिरिट अफ the वर्ल्डमा छौँ। एलिमेन्ट्री स्पिरिट अफ the वर्ल्डमै अझै पनि हामी अपरेट गरिरहेको छौँ। अझै पनि हामी त्यही ठाउँमा नै काम गरिरहेका छौँ भन्ने कुरालाई देख्छौँ। सो दास चाहिँ जहिले पनि एलिमेन्ट्री स्पिरिटमा काम गर्छ, त्यसले जहिले पनि त्यही स्पिरिटमै काम गर्छ। अब दासको बेहोरा हामीले सिक्दैछौँ है। दासको बेहोरा चाहिँ के छ भने हितोपदेश 29:19 पदमा लेखेको छ। हेर्नुहोस् तपाईँहरू सबैले, दासको बेहोरा चाहिँ के छ भन्दाखेरि चाहिँ हितोपदेश 29:19 पदलाई तपाईँले सिक्नुभयो भने त्यहाँ के भनेर लेखेको छ, वचनले मात्र दास सुधारिने छैन, किनकि त्यसले बुझेर पनि जवाब दिँदैन। अब दासको बेहोरा चाहिँ के हो? भनाइले चाहिँ सुध्रिँदै सुध्रिँदैन, त्यसले कुरा बुझ्छ र पनि त्यसले जवाब दिँदैन। त्यसले कुरा चाहिँ बुझ्छ भनेको, तर के भयो, नबुझे जस्तो गर्छ, नसुनेको जस्तो गर्छ है। एउटा कप्टी बेहोरा, सेलेक्टिभ हियरिङ है। सत्यतालाई के गर्छ उसले? मुख बङ्गाउनु थालिहाल्छ, किनभने दास हो नि त, ऊ दास हो, उसको केही सम्बन्धै छैन। सो परमेश्वर प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई के भन्नुभएको छ? यूहन्नाको किताब 15 अध्याय हेर्नुहोस्। प्रभु येशू ख्रीष्टले भन्नुभएको कुरामा प्रभु येशू ख्रीष्टले आफ्नो चेलाहरूलाई यूहन्नाको किताब 15 अध्यायको सायद 15 पदमै हुनुपर्ने हो, त्यसरी भन्नुभएको छ, म तिमीहरूलाई अबदेखि उसो दास भन्दिनँ भन्नुभएको छ। 15:15मै रहेछ है। सो 15:15मा के भनेको छ म पढ्नु पऱ्यो, तपाईँहरूले पनि हेर्नुहोस् मसँग। प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभयो, यसरी भन्नुभएको छ, अबदेखि म तिमीहरूलाई दास भन्दिनँ, किनकि दासले त्यसका मालिकले के गर्दैछ जान्दैन, तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनकि जे मैले मेरो पिताबाट सुने मैले तिमीहरूलाई सबै थाहा दिएको छु। सो प्रभु येशू ख्रीष्टले के भन्नुभयो? म चाहिँ तिमीहरूलाई दास भन्दिनँ अब, किनभने दासले चाहिँ आफ्नो मालिकले के गर्दैछ सो जान्दैन, जान्दै जान्दैन दासले चाहिँ। अनि उसलाई जान्नुपर्ने पनि हुँदैन, उसले जान्ने वास्ता पनि राख्दैन है, अनि उसले त्यसमा केही पार्टिसिपेट पनि गर्दैन। सो एउटा छोरा पनि एउटा छोरी पनि जबसम्म हुर्किँदैन नि ऊ त्यस्तै हुन्छ, उसले घरको केही जिम्मा लिँदैन नि, उसलाई मतलब हुँदैन, उसलाई जे चाहियो उसलाई त्यो चिज चाहिएको मात्रै दियो भने भइहाल्छ, खुसी हुन्छ एकैछिन, त्यहाँदेखि बिर्सिहाल्छ फेरि। तर छोराछोरी हो भने चाहिँ के हुन्छ? सुखमा दुःखमा जिम्मामा आनन्दमा सबै कुरामा के गर्छ? जिम्मा लिन्छ। सुन्नुहोस् है नानीहरू, आज यहाँ थुप्रोजना नानीहरू जोडिरहेको छ, तपाईँहरू हुर्किनुपर्छ। You need to grow. Grow गरेको साइन चाहिँ के हो? तपाईँ हुर्केको साइन चाहिँ के हो? तपाईँ घरको कुराहरूमा पार्टिसिपेट गर्नुहुन्छ है, तपाईँ घरमा को आउँदैछ है, तपाईँले उनीहरूसँग कसरी व्यवहार गर्नुपर्ने सिक्नुहुन्छ, तपाईँले सेवा पुर्याउनुहुन्छ, तपाईँले जिम्मा लिनुहुन्छ। साह्रो परिरहेको छ तपाईँको आमा बुवालाई, नथाहा पाएको जस्तो गर्नुहुन्न, झन् दग्दिदिनुहुन्न, तर के गर्नुहुन्छ? त्यो दुःखमा सहभागी हुनुहुन्छ। अनि तपाईँ प्रभुले पारिवारिक वेदीमा सहभागी हुनुहुन्छ। किन? तपाईँ हुर्किनु भएको हो नि त, हुर्केको हो। सो हुर्केकोले चाहिँ के गर्छ? जिम्मा लिन्छ। तर हुर्केन भने चाहिँ के हुन्छ? दग्दी मात्रै दिइरहन्छ। सो दासले चाहिँ बाइबलले भन्दैछ, प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई चाहिँ म दास भन्दिनँ, तर अबदेखि उसो चाहिँ के भन्छु? मित्र भन्छु। सो प्रभुको प्रेम है, प्रभुको करुणा है, त्यो सम्झिँदाखेरि चाहिँ हामी छक्कै पर्छौँ, परमेश्वरले कसरी यस्तो ठुलो करुणा गर्नुभएको, कसरी यस्तो ठुलो कृपा गर्नुभएको। तर अब यहाँ वचनले के भन्दैछ हेर्नुहोस् है, गलातीको किताबले भन्दैछ, हामी पनि बालक छौन्जेलसम्म चाहिँ संसारको दैवी शक्तिहरूको दासत्व मुनि नै बसिरहेको हुन्छौँ। हामी बालक भइन्जेलसम्म चाहिँ संसारको दैविक शक्तिहरूको अधीनता मुनि हामी बसिरहेको हुन्छौँ। अनि त्यही कुरालाई हामी फलो गर्छौँ है, एकछिन सुन्छौँ, एकछिन सिक्छौँ, एकछिन राम्रो लाग्छ परमेश्वरको वचन, एकछिन कायलता ल्याएको जस्तो लाग्छ। कतिपल्ट हेर्नुहोस् है, परमेश्वरको वचन एकछिन कन्भिक्सन आयो भरे बिर्सिहाल्छ, फेरि भरे बिर्सिहाल्छ। सो के भयो? उसकोमा चाहिँ त्यो कन्भिक्सन अडिँदै अडिँदैन, रहिरहँदैन उसकोमा त्यो कन्भिक्सन। त्यो कन्भिक्सन चाहिँ उसको लाइफबाट छिट्टो लुज गर्छ, किनभने ऊ दास हो दास हो, उसलाई मतलब छैन त्यो कुरासँग, त्यो घरलाई नोक्सान होस् कि फाइदा होस् कि, है मेरो बाउलाई कसैले केही भनोस् कि, मेरो बेहोराले मेरो बाउलाई केही फरक परोस् कि, केही फरक पर्दैन उसलाई, जेसुकै होस्। अनि आज हामी देख्छौँ है कतिजना मान्छेहरूको जीवनले, छोराछोरीहरूको जीवनको कारणले गर्दाखेरि बाबुआमाहरूले सेवकाई गर्नु सक्दैन। किन भन्नुहोस् त बाबुआमा, किनभने बाबुआमाले पनि सिकाएको हुँदैन। फेरि प्रब्लम चाहिँ त्यहाँ पनि छ। फेरि एउटा एकैचोटि नसिकाइकन हामी यो आशा गर्छौँ कि उसले सिकिहाल्छ, बुझिहाल्छ। होइन मेरो प्रियहरू, हामीले सिकाउनु पर्ने हुन्छ, हामीले बुझाउनु पर्ने हुन्छ। किन? किनभने नसिकाएको चाहिँ के हुन्छ, हुर्किँदैन। नसिकाएको छोरा चाहिँ हुर्किँदैन। सो बाइबलले भन्दैछ, अब हामी पनि त्यस्तै थियौँ, हामी पनि त्यस्तै थियौँ है। जबसम्म हामीले त्यो सत्यतालाई बुझेनौँ, हामी बालक छौन्जेलसम्म चाहिँ दासत्व मुनि थियो। सो अब दासको व्यवहार चाहिँ के छ, दासले चाहिँ सधैँ भोज गर्नु, अघि मैले फर्स्टमै भने, उसलाई चाहिँ भोज गर्नु मात्रै मनपर्छ, पार्टी गर्नु मात्रै। अब गलातीको किताबले भन्यो शरीरको कामहरूमा चाहिँ के आउँदो रहेछ, एउटा भोजको मोज मजा पनि आउँदो रहेछ। पार्टी माइन्डेड, केही भयो कि पार्टी गरौँ, केही भयो कि मजा गरौँ, केही भयो अन्त के भयो, आज कतिजना मान्छे बिजी छ, भ्लग बनाउनुमा बिजी छ है, साथीहरूसँग खाएको, साथीहरूसँग माछा मारेको, साथीहरूसँग यो गरेको, इन्जोय गरेको। आज हामीले एकदम यो खायो, आज त्यो खायो। ओहो, परमेश्वरको वचनले भन्छ परमेश्वरको राज्य चाहिँ खानु र पिउनुमा छैन। Kingdom of God is not the matter of eating and drinking. खाने र पिउने कुरा होइन, तर परमेश्वरको राज्य चाहिँ केसमा छ? प्रेममा छ, धार्मिकतामा छ, पवित्र आत्माको शान्तिमा छ है। तर अब के भयो, परमेश्वरको राज्य भन्दै मान्छेले चाहिँ के गरिरहेको छ आज? त्यही फेरि त्यही भोजको मोज मजामा छ, मन मिल्ने मन मिल्ने गुटबन्दी नै छ, अर्काको विरोध गर्दै बस्यो, त्यतिमै छ। तर प्रभुले एक दिन हामीलाई यो चाहिँ सोध्नुहुन्न कि तैँले कतिजनाको विरोध गरिस् भनेर सोध्नुहुन्न, तर तैँले के काम गरिस्, तैँले के काम गरिस्। अब बाइबलले यसो भनेर लेखेको छ, हितोपदेशको किताब 17 अध्यायमा नि यसरी लेखेको छ। यो मलाई मनपर्छ यो वचन। 17 अध्यायको कुन चाहिँ पद भने 17 अध्यायको 24 पद, हितोपदेश 17 को 24 पदमा यसरी लेखेको छ। इङ्ग्लिसमा पनि पढिदिनु पर्यो, नेपालीमा त त्यस्तो राम्रोसँगले लेखेको छैन, सो म यसलाई इङ्ग्लिसमा पढिदिनु पर्यो। हितोपदेश 17 को 24मा यसो भनेर लेखेको छ, The discerning sets his face towards wisdom, but the eyes of the fools are on the ends of the earth. So बाइबलले भन्दैछ जुन चाहिँ मान्छे चाहिँ बुद्धिमानी छ, समझशक्ति भएको मान्छेले चाहिँ आफ्नो अनुहार चाहिँ कतातिर फर्काउँछ अरे? बुद्धितर्फ फर्काउँछ अरे। तर मूर्खको दृष्टि चाहिँ कहाँ हुन्छ अरे भन्दाखेरि चाहिँ मूर्खको आँखाहरू चाहिँ पृथ्वीको छेउतिर लागेको हुन्छ। अनि पहिलो कोरिन्थी 15 को 19 पदले हामीलाई भन्छ कि हाम्रो आशा चाहिँ यो पृथ्वीसम्म मात्रै सीमित छ अथवा संसारसम्म मात्रै हाम्रो सीमित छ भने चाहिँ हामी जस्तो दयनीय कोही पनि हुँदैन। यति साह्रो दयनीय अवस्थामा त्यो मान्छे जिरहेको हुन्छ। सो यहाँ अब हामीले स्लेभको बेहोरालाई देख्दै गर्दाखेरि स्लेभले के गर्दैछ? स्लेभले चाहिँ बिहानदेखि नै भोज लगाउँछ। उपदेशकको किताब 10 अध्यायको 16 पद हेर्नुहोस्। उपदेशक 10 को 16 सबैले हेर्नुहोस् ल। सो त उपदेशक 10 अध्यायको 16 पदमा यसरी लेखेको छ, मूर्ख जुन देशमा नोकर राजा थियो, जसमा राजकुमारहरूले एक बिहानै भोजन खान्छन्, त्यस देशलाई धिक्कार छ। अब यहाँ वचनले के भन्दैछ हेर्नुहोस् त, जुन देशमा चाहिँ राजा चाहिँ एउटा दास भयो, दास चाहिँ एउटा राजा भयो, त्यो देशलाई चाहिँ धिक्कार छ भनेको छ। अनि त्यो देशलाई पनि धिक्कार छ है, जहाँ चाहिँ राजकुमारहरूले के गर्छ, एक बिहानै भोज लाउँछ। अब अघि हामीले गलातीको किताबमा पढ्यौँ, शरीरको कामहरूमा चाहिँ भोजको मोज मजा पनि छ, भोजको मोज मजा पनि छ। अब भोजको मोज मजा तपाईँले प्रभुको नाममा, प्रीति भोजको नाममा के के भन्नुहुन्छ होला, तर भोजको मोज मजाभित्र चाहिँ के हुन्छ भने नि अरू कुराहरू पनि हुन्छ, अरू कुराहरू पनि बिस्तारै बिस्तारै आएको हुन्छ। अस्ति हाम्रो यहाँ गाउँमा है, पल्लो गाउँमा अस्तिको महिनाको सिजनहरूमा है इसाईहरूको गति देखिरहेको थियो। प्रभुको नामको, प्रभुको के गरेको, प्रभुको नामलाई हामीले एकदम उचालेको, तर हल्ला गरिरहेको, चिच्चाइरहेको, भोजको बेहोरा देखाइरहेको। अनि देख्नेहरूले के भन्दैछ, ओ हाम्रो र उनीहरूकोमा केही फरक नै छैन रहेछ, एउटै रहेछ, फरक नै देखेन, फरक नै देखेन। किन भन्नुहोस् त, भोजको मोज मजा। अगाडि त एकदम सन्त जस्तै व्यवहार गर्दै थियो, भरे भोजको मोज मजा सुरु भएपछि अर्कै व्यवहार, अर्कै तरिका है। सो त्यस्तै प्रकारले अब यहाँ बाइबलमा के भन्दैछ भने चाहिँ अब यो जुन देशमा चाहिँ राजा नकुर हुन्छ नि, त्यसमा चाहिँ राजकुमारहरूले एक बिहानै भोजन खान्छ। अनि त्यो देशलाई चाहिँ के छ अरे, त्यो देशलाई चाहिँ धिक्कार छ भनेको छ, धिक्कार। सो प्रभुले हामीलाई सुम्पिनु भएको हाम्रो सिमानाहरू छ, हाम्रो ठाउँहरू छ। तर यदि त्यसो गर्छ भने चाहिँ okay, God is good all the time भन्दैन रहेछ वचनले चाहिँ। वचनले चाहिँ धिक्कार पनि भन्दो रहेछ, धिक्कार पनि भन्दो रहेछ। सो हामीले वचनले भनेको भनेपछि त हामीले मान्नुपर्ने हुन्छ, मान्नुपर्ने हुन्छ। सो अब दासको बेहोरा चाहिँ त्यस्तो हुन्छ। अब दासको अर्को बेहोरा चाहिँ के छ भने हितोपदेश 17:11, हितोपदेश 17:10, सरी 11 होइन रहेछ, हितोपदेश 17:10 पद के भनेर लेखेको छ हेर्नुहोस् है। समझदार मानिसलाई एउटै हप्कीले जति प्रभाव पार्छ, मूर्खलाई सही कोर्राले पनि त्यतिको प्रभाव पार्दैन। मूर्खलाई चाहिँ नि 100 कोर्रा लगायो भने पनि फरक नै पर्दैन अरे, फेरि त्यही गल्ती दोहोऱ्याएको दोहोऱ्याएकै। बालकको हृदयभित्र भएको मूर्खता चाहिँ त्यो हो। सो के भयो, उसलाई भन्यो भोलि पनि त्यही गल्ती गर्छ, आज भन्यो पर्सि पनि त्यही गल्ती गर्छ, फेरि भन्यो उसले त्यही गल्तीलाई दोहोऱ्याइरहन्छ। त्यो किन? ऊ चाहिँ मूर्ख हो, ऊ चाहिँ एउटा बालक हो। तर हुर्किएको मान्छेले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हुर्किएको मान्छेले चाहिँ परिपक्व सही कुराहरू गर्छ, सही निर्णयहरू लिन्छ, सही डिसिसन्सहरूलाई लिन्छ। सो यहाँ वचनले के भन्दैछ हेर्नुहोस्, यो वचनले सिकाएको। सो मूर्खले चाहिँ के गर्छ, मूर्खले चाहिँ त्यसलाई जत्तिकै कोर्रा लगायो भने पनि फरक नै पर्दैन। दासको व्यवहार त्यो चाहिँ है, जत्तिकै अनुशासन दियो भने पनि, जत्तिकै डिसिप्लिन सिकायो भने पनि, जत्तिकै अनुशासनको छडी नै लगायो भने पनि त्यसले एक्सेप्ट गर्नु सक्दैन। सो दुई किसिमको व्यक्तिले एक्सेप्ट गर्नु सक्दैन अनुशासनलाई। एउटा चाहिँ मूर्खले चाहिँ कोर्रा खान्छ तर पनि ग्रहण गर्दैन। अर्को चाहिँ को छ, व्यभिचारी, जसले चाहिँ त्यो कोर्रा खानै चाहँदैन है, अनुशासनलाई लिनै चाहँदैन है, त्यो ताडनालाई लिनै चाहँदैन, ताडनालाई लिन चाहँदैन। सो के हो त्यो चाहिँ? त्यो चाहिँ फुलिस हो, त्यो चाहिँ मूर्ख हो। सो मूर्खहरूको अवस्था चाहिँ त्यस्तो हुन्छ। सो मूर्खले चाहिँ के गर्छ अरे, मूर्खले चाहिँ सही कोर्रा खाँदाखेरि पनि उसको जीवन चेन्ज हुँदैन। तर बुद्धिमानीलाई चाहिँ के हुन्छ, भन्ने बित्तिकै के हुन्छ, उसले मानिहाल्छ, मानिहाल्छ। सो हामी बुद्धिमानी छ भने चाहिँ के गर्छौँ, हामीले मान्छौँ। सो यो एलिमेन्टल स्पिरिट चाहिँ कसको जीवनमा काम हुँदो रहेछ, कसको जीवनमा चाहिँ त्यसले कार्य गरिरहँदो रहेछ भन्दाखेरि चाहिँ जो चाहिँ अझै पनि विश्वको अझ आधारभूत सिद्धान्तहरूमाथि काम गरिरहेको छ, उनीहरूमा चाहिँ यो आत्माले सो हरेक कुरा चाहिँ सँग चाहिँ के जोडेको छ, एउटा स्पिरिचुअल फोर्स जोडेको छ हरेक कुरासँग। अब परमेश्वरको राज्यको कुरा आत्मिकी छ, प्रभुको वचन आत्मिकी हो, जीवनको कुराहरू हो। सो जीवनसँग चाहिँ जहिले पनि आत्मा जोडेको हुन्छ। तर अब यहाँ चाहिँ कुन चाहिँ आत्मा जोड्यो भन्दाखेरि चाहिँ संसारिकताको आत्मा है, संसारिकताको आत्मा। सो दोस्रो तिमोथी 1:7 पदले के भन्छ, हामी चाहिँ फेरि पनि भयभीत हुनलाई हामीले डरको आत्मा पाएको छैनौँ है। हामी फेरि पनि भयभीत हुनलाई डरको आत्मा पाएको छैनौँ, तर हामीले चाहिँ है त्यो अधिकार पाएका छौँ। त्यो अधिकार चाहिँ कसको आत्मा पाएको रहेछौँ? तर हामीले चाहिँ शक्ति, प्रेम र आत्मा संयमको। सो यो जुन चाहिँ भय, स्पिरिट अफ फियर, मतलब डरको आत्मा छ, यो डरको आत्मा चाहिँ कुन चाहिँ आत्मामा आउँदो रहेछ?
यो चाहिँ कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ विश्वको आधारभूत सिद्धान्तहरू। जब पनि हामी संसारको आधारभूत सिद्धान्तहरूलाई मानिरहेको हुन्छौँ, त्यति बेला चाहिँ हाम्रो जीवन चाहिँ एउटा स्पिरिचुअल एक्सेसको लागि खोलिएको हुन्छ, आत्मिकी अन्तर्वादको लागि अथवा आत्मिकी केही कुराको साँठगाँठको लागि हाम्रो लाइफ खोलिएको हुन्छ। अनि त्यो खोलिएपछि के भयो, अब त्यो खोलिँदाखेरि चाहिँ त्यो मान्छेलाई ड्रिममा सताउँछ, त्यो मान्छेलाई गाह्रो भइरहेको हुन्छ, कुनै केले थिचेको, कुनै केले छोपेको, त्यही अनुभवहरू मात्रै हुन्छ प्रायः, कुनै केले थिचेको जस्तो, कुनै केले छोपेको जस्तै। अनि त्यो सङ्घर्षमै हुन्छ मेरो प्रियहरू, एकदमै च्यालेन्जिङ हुन्छ। तर जब परमेश्वरको आत्मा हामीमा आउनुहुन्छ, परमेश्वरको आत्माले हामीमा आइसकेपछि चाहिँ उहाँले चाहिँ हामीलाई सबै सत्यतामा डोर्याउनुहुन्छ, कम्प्लिट ट्रुथमा। अन्त प्रभु येशू ख्रीष्टले चेलाहरूलाई के भन्नुभयो, म जानु तिमीहरूको लागि असल छ, किनभने म गयो भने सत्यको आत्मा अथवा पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ, जसले चाहिँ तिमीहरूलाई सम्पूर्ण सत्यतालाई सिकाउँछ। सो दासको बेहोरा चाहिँ के रहेछ, दासलाई चाहिँ जति सुधार्यो भने पनि त्यसले सुध्रिँदैन। कतिजनाले चाहिँ मान्छेको छेउमा ठिक्कै पार्छ, सुध्रेको जस्तै बेहोरा देखाउँछ, तर पछाडिबाट उसको जीवन चेन्ज भएको हुँदैन। किनभने बाइबलले भन्छ नुहाइदिएको सुँगुर चाहिँ के हुन्छ, फेरि पनि हिलोमै जान्छ। सो त्यो त सुँगुर हो नि त, त्यसको त क्यारेक्टर नै त्यही हो, हिलो खानु, स्क्याभेन्जर्समा आयो, त्यो सफा गर्ने काम हो त्यसको है। त्यो घरेलु पशु हो जसले चाहिँ सफा गर्ने काम हो, त्यसले जति पनि सफा गर्नुपर्ने त्यसले काम गर्छ। पुरानो समयमा मान्छेहरूको घरमा टोइलेट नै हुँदैन थियो, त्यो टोइलेट चाहिँ सिधै तल सुँगुरको खोरमा जोडेको हुन्थ्यो, अनि माथिबाट जुन चाहिँ त्यो सान्डाज आउँथ्यो, टोइलेट आउँथ्यो, त्यो चाहिँ सिधै डुरमा पस्थ्यो, अनि त्यो चाहिँ सुँगुरको भोजन हुन्थ्यो है। तपाईँलाई थाहा छ कि छैन है, त्यस्तो हुन्थ्यो पहिलाको समयको। अलिकति रिसर्च गर्नु भयो भने तपाईँले थाहा पाउनुहुन्छ। किनभने त्यो चाहिँ फोहोर खाने हो नि त। त्यति बेला चाहिँ मान्छेले यसरी टोइलेट या सिङ्क या त्यस्तो केही पनि सेनिटेसन सिस्टमहरू थिएन है। यतातिर चाहिँ बस्तीहरूतिर चाहिँ मान्छेको टोइलेट चाहिँ त्यस्तो हुन्थ्यो। सो तपाईँले अलिकति रिसर्च गर्नु भने पनि थाहा पाउनुहुन्छ। सो कतिजनाको चाहिँ त्यही बेहोरा छ है, कतिजनाको होइन। जबसम्म हामी हुर्केको हुँदैनौँ हामी फेरि हिलोमै जानु मन पराउँछौँ। किनभने त्यो हिलोमा लाने चाहिँ एउटा स्पिरिट रहेछ, स्पिरिट रहेछ, जसलाई चाहिँ अघि हामीले के भन्यौँ, दैवी शक्ति भनेर हामीले हेर्दै थियौँ। गलातीको किताब 4 अध्यायको 2 पदमा एलिमेन्टल स्पिरिट भनेको थियो। सो यो एलिमेन्टल स्पिरिटले चाहिँ त्यो मान्छेलाई स्लेभ बनाइदिन्छ। अनि स्लेभ भएपछि चाहिँ के हुन्छ, उसले चाहिँ के गर्छ, परमेश्वरको कुरालाई कहिले पनि ग्रहण गर्नु सक्दैन। अन्त प्रभुले के भन्नुभयो चेलाहरूलाई पनि, अबदेखि उसो चाहिँ म तिमीहरूलाई दास भन्दिनँ, तर म तिमीहरूलाई के भन्छु, तिमीहरूलाई चाहिँ म मेरो मित्र भन्छु भनिकन प्रभुले भन्नुभएको छ। सो त्यो भन्नुभन्दा अगाडि प्रभुले कसको कुरा गर्नुभयो भन्दाखेरि चाहिँ, त्यसको बादमा प्रभुले कसको कुरा गर्नुभयो, उहाँले पवित्र आत्माको कुरा गर्नुभयो, पवित्र आत्माको कुरा गर्नुभयो। त्यसको बादमा उहाँले भन्नुभयो, म संसारले तिमीहरूलाई घृणा गर्छ है। अनि अब त्यो कुरा प्रभुले भन्नुभयो। अनि त्यहाँ सिकाउँदै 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 प्रभुले च्याप्टर 16 मा पुग्दै गर्दाखेरि चाहिँ के भयो, प्रभुले पवित्र आत्माको बारेमा सिकाउन थाल्नुभयो। अनि उहाँले भन्नुभयो, पवित्र आत्मा जब आउनुहुन्छ उहाँले चाहिँ तिमीहरूलाई के गर्नुहुन्छ, सम्पूर्ण सत्यतामा, कम्प्लिट ट्रुथमा अगुवाई गर्नुहुन्छ। यूहन्नाको किताब 16 अध्यायको 13 र 14 पदमा लेखेको छ, तर पनि जब उहाँ अर्थात् सत्यको आत्मा आउनुहुनेछ तब उहाँले सबै सत्यमा तिमीहरूलाई बाटो देखाउनुहुनेछ, किनकि उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर जे जे उहाँले सुन्नुहुन्छ ती बताउनु हुनेछ। अब तिमीहरूलाई अब हुने कुराहरू घोषणा गर्नुहुनेछ। सो के हुन्छ, पवित्र आत्मा आउनु भएपछि चाहिँ हाम्रो लाइफमा त्यसरी काम हुन्छ। सो यूहन्नाको किताब हामीले 15 अध्यायमा पढ्यौँ कि प्रभुले चेलाहरूलाई भन्नुभयो, तिमीहरूलाई म दास भन्दिनँ, मित्र भन्छु। तर त्यतिकै जानु भएन, साँच्चै नै उहाँले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मालाई पठाउनु भयो। अनि जुन पवित्र आत्माले उनीहरू भरिएपछि चाहिँ उनीहरूको जीवन चाहिँ दासत्वदेखि चाहिँ एउटा शक्तिशाली व्यक्तिमा परिणत भयो। अनि बाइबलमा हामी पढ्छौँ प्रेरितको किताबमा कि उनीहरू चाहिँ के भए, उनीहरूको छाया पर्दाखेरि पनि मान्छेको जीवनमा चङ्गाइ आउन थाल्यो। त जबसम्म एउटा मान्छे अझै पनि दैवी शक्तिमा अथवा elemental spirit of the world यस पृथ्वीको दैवी शक्तिहरूमा लागिरहेको हुन्छ अथवा मतलब आधारभूत सिद्धान्तहरूलाई सिकिरहेको हुन्छ, त्यो मान्छेको जीवनमा त्यो दैवी शक्तिले काम गर्दै गरेको हुन्छ, काम गर्दै गरेको हुन्छ। तर जब एउटा व्यक्ति त्यसबाट बाहिर निस्किन्छ, त्यहाँ चाहिँ परमेश्वरको कामलाई हामी देख्छौँ। आजको यो समय हामीले यो एलिमेन्टल स्पिरिट के हो भन्ने कुराको एक्सप्लेनेसनलाई हामीले हेऱ्यौँ। सो दासको बेहोरादेखि हेऱ्यौँ, गलातीको किताब 4 अध्यायदेखि। सो यदि आज हामी कोही पनि त्यही दासको बेहोरामा बसिरहेको छौँ, जिरहेका छौँ भने चाहिँ अब हाम्रो समय आएको छ, हामी परिपक्व खँदिलो परमेश्वरको कुराहरूमा निस्किनु पर्ने हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएको तपाईँको अनुग्रहको लागि। आज जुन कुराहरू तपाईँले हामीलाई सिकाउनु भएको छ, यो कुराहरूमध्ये एउटा कुरा पनि नहराएको होस्, तर प्रभु यसले चाहिँ सही काम गरेको होस्, यसले चाहिँ सही गुणा फल फलाएको होस् र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आज जतिजनाले तपाईँको वचनलाई सुने, ग्रहण गरे, उनीहरू हरेकको जीवनमा तपाईँको आशिष खोलिएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन। सबैजनालाई जय मसीह।